श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। आज मैले विशेष गरेर पञ्चमहापुरुष योग, 5 योग जसलाई अत्यन्त भाग्यशालीको सूचक मान्ने गरिन्छ र म आज यसको विषयमा चर्चा गर्दैछु। यदि तपाईंको कुण्डलीमा यस्तो पञ्चमहापुरुष योग परेको छ भने तपाईंको जीवन कस्तो होला सोच्नुहोला आफै। तपाईंको जीवनमा के के फलको प्राप्ति गर्न सक्नुहुन्छ। ज्योतिषीय शास्त्र अनुसार यो योग एउटा अत्यन्त महत्त्वपूर्ण योग हो। यो ग्रह राशिको घर, स्थान, पक्षद्वारा, युतिद्वारा अर्को ग्रह राशि वा घरसँग सम्बन्धित यो योग 5 योग या पञ्च योग या पञ्चमहापुरुष योग र भाग्य, सफलता, उन्नति, प्रगति आदि गराउँछ। यस्ता व्यक्तिहरू जसको कुण्डलीमा पञ्चमहापुरुष योग परेको छ त्यस्ता व्यक्तिहरू जीवनमा सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, जीवनमा अनेक प्रकारको खुसीहरू, लग्जरी लाइफको भोग गर्ने गर्छन्। यिनीहरू दुखी हुँदैनन्, यिनीहरू सुखी हुन्छन्। र यसै गरी शनि, मङ्गल, बुध र गुरु, शुक्र तपाईंको राशिमा यसरी अवस्थित हुनेछन् भने, केन्द्रमा छन् भने तिनीहरूले विशेष गरेर यस्ता व्यक्तिलाई राजा बनाउने गर्छन्। पञ्चमहापुरुषको योगको सृष्टि, पञ्चमहापुरुष योग, पञ्चमहापुरुष र रोचक योग, पञ्चमहापुरुष भद्र योग र पञ्चमहापुरुष हंस योग, पञ्चमहापुरुष मालव्य योग र यसै गरी पञ्चमहापुरुष मालव्य योग र पञ्चमहापुरुष सहस योग र पञ्चमहापुरुष योगमा 5 महान योगहरू के के हुन् र जन्मकुण्डलीमा के 5 योगहरू, जन्मकुण्डलीमा पञ्चमहापुरुष योग मध्येमा यस्ता व्यक्तिलाई कुन कुन फलको प्राप्ति हुन्छ, आज म यसै गरी तपाईंको बीचमा लिएर यो भिडियो उपस्थित भएको छु। पञ्चमहापुरुष योग भनेको अत्यन्त शक्तिशाली योग हो। यस्ता व्यक्तिहरू अनेक प्रकारको सुख भोग गर्छन्, देश होस् या विदेशमा सौभाग्य प्राप्ति गर्छन् र 5 यस्तो पञ्चमहापुरुष योग बनेका कारणले यदि केन्द्रमा उच्च अवस्थितमा यस्तो योग बनेको छ या जब शनि, मङ्गल, बुध, गुरु, शुक्र यी 5 ग्रहहरू व्यक्तिको कुण्डली केन्द्र स्थानमा बस्छन् भने यस्ताले पञ्चमहापुरुष योग विशेष गरेर धारण गर्ने गर्दछन् र असाधारण शक्ति, सोच्दै नसोचेको शक्तिहरू प्राप्ति हुने गर्छ। यसलाई राजाको कुण्डली भनिन्छ। पञ्चमहापुरुष योग बन्नाले व्यक्ति सम्पूर्ण जीवनमा परिवर्तन गर्न सक्ने क्षमता हुन्छ। व्यक्तिलाई धन, कीर्ति र सबै प्रकारको सुख प्राप्ति हुने गर्दछ। र हाम्रा विभिन्न यो कुण्डली अनुसार तपाईले विभिन्न योग्य ज्योतिषहरूलाई यो चिन्ह देखाएर, आफ्नो चिन्हहरू देखाएर तपाईले आफ्नो जीवनको बारेमा जानकारी लिन सक्नुहुन्छ। म सबैभन्दा पहिला तपाईलाई पञ्चमहापुरुष योगको बारेमा जानकारी दिनेछु। कुनै पनि व्यक्तिको कुण्डलीमा एउटा पञ्चमहापुरुष योग, विशेष गरेर चन्द्रमा मेष, वृश्चिक वा मकर लग्नको पहिलो, चौथो, सातौँ र दशौँ घरमा यदि ग्रह प्रवेश गर्दाखेरि रोचक योगको निर्माण हुने गर्दछ। ज्योतिष शास्त्रमा मङ्गल ग्रह मेष र वृश्चिक राशिका स्वामी हुनुहुन्छ, मकर राशिमा उच्च हुने गर्दछन् र यो योगको प्रभावले व्यक्तिको भाग्य 28 वर्षको उमेरतिर चम्किन थाल्छ। उसले देशमा, विदेशमा, संसारमा कुनै पनि क्षेत्रमा अपार रूपको नसकेको कसैले धन सम्पत्ति कमाउन थाल्छ, गिनिज बुकतिर नाम लेखाउन थाल्छ। मङ्गल र चन्द्रमाको संयोगले जीवनलाई तपाईंको जीवनमा धेरै परिवर्तन ल्याउने तीमध्ये केही योगहरूमध्ये एक हो। व्यक्ति अत्यन्त आफूलाई शक्तिको र विशेष साहसको स्थिति उत्पन्न हुन्छ, शक्ति प्राप्त गर्छ। तिनीहरू सामान्य व्यक्तिहरूभन्दा शक्तिशाली हुने गर्दछन्, जो पञ्चमहापुरुष योग भन्छ। अनि व्यक्तिको ज्ञान धनले विशेष समृद्धि दिलाउँछ। यस्तो योग भएको व्यक्तिले हतियार शास्त्रको बारेमा राम्रो जानकारी लिने गर्छ। कतिपय अवस्थामा मन्त्र, अभिचार, क्रियासँग सम्बन्धित र सिप पनि धेरै उत्कृष्ट हुने गर्छन् यस्ता व्यक्तिका। त्यो व्यक्तिले वरपरका मानिसबाट अपार सफलता पाउने गर्दछ। राजा रानी जस्तै सम्मान पनि देश विदेशमा पाउने गर्दछ। सिंहासनमा बस्ने अन्य व्यक्ति जस्तै तपाईँ पनि यदि पञ्चमहापुरुष यस्तो योग बनेको छ भने एक विजेता, कोमल हृदय र अटोमोबाइल जस्तै तपाईंको लागि साहसी र व्यक्ति जन्मजातबाट नेताको प्रतिनिधि गर्ने हुने गर्दछ। उनी प्रहरी, राजनीतिक नेता, अन्य क्षेत्रमा पनि एक ठुलो विशेषता प्राप्ति गर्ने गर्दछ पञ्चमहापुरुष योगले। अब दोस्रो योगमा म तपाईलाई जानकारी दिँदैछु। यदि कुनै व्यक्तिको कुण्डलीमा पञ्चमहापुरुष भद्र योग परेको छ भने यो सबभन्दा प्रथम हाम्रो जन्मकुण्डलीमा भद्र योग कसरी बन्छ भन्ने कुराहरू हामीलाई थाहा हुनुपर्छ। तपाईको पुरा संसार ज्योतिष विषय यहाँ। अनि यो योग जब जब बन्छ, बुध जब तपाईंको कुण्डलीमा सूर्य या चन्द्रमा या मिथुन या कन्या लग्नको पहिलो या चौथो या सातौँ र दशौँ घरमा हुन्छन् भने ज्योतिषीय शास्त्रमा मिथुन राशिका शासक ग्रह बुध ग्रह हुन्। यसले कन्या राशिमा उच्च स्थान ओगटेका हुन्छन् र साथमा यो योगको प्रभावले व्यक्तिले आफ्नो 27 वर्षपछि पुरै चारैतिर जय जयकार गर्न थाल्छ। उसको जीवनमा यो योग भद्र योगले पञ्चमहापुरुष भद्र योगबाट व्यक्ति अत्यन्तै प्रभावित भएर विभिन्न विशेषताहरू उसले प्राप्ति गर्ने गर्दछ। यो योगबाट प्रभावित व्यक्तिहरूले हात लामा हुने गर्छन्। यी मानिसहरू शिक्षित र बुद्धिमानी हुन्छन्। बिजनेसमा यिनको फोकस हुने गर्छ। शब्दहरू पनि राम्रा हुने गर्छन्। भद्र योगको प्रभावले व्यक्तिको अनुहार सिंह जस्तो हुने गर्दछ र यसै गरी बुध ग्रहको प्रभाव यी मानिसमा कोमलता, सर्वोत्तम राजा, कुशल र धन, बुद्धिमान र धनी र सम्मानित र दयालु समृद्धि व्यक्ति बन्ने गर्छ। यदि पञ्चमहापुरुष भद्र योग यदि परेको छ भने यस्ता व्यक्तिहरू अथङ्ग लेखा उच्च जिम्मेवारीहरू भएको ठुलो योगदानकर्ता बन्न सक्छन्, लेखेर राख्नुहोला। अब अर्को मैले लिँदैछु पञ्चमहापुरुष हंस योग। यदि कुण्डलीमा कुनै पनि व्यक्तिको कुण्डलीमा पञ्चमहापुरुष हंस योग परेको छ भने यस्ता व्यक्तिहरू कुण्डलीमा हामीले हेर्ने भने गुरु, धनु, मीन र कर्कट राशि या लग्न या सूर्य र चन्द्रमा जन्म कुण्डलीको चौथो र सातौँ र दशौँ घरमा अवस्थित हुँदा बृहस्पति ग्रह धनुको शासक हुनुहुन्छ, मीन राशिको शासक हुनुहुन्छ, कर्कट राशिमा उच्च हुने गर्छन्। यो योगबाट प्रभावित व्यक्तिले 26 वर्षको उमेरपछि चारैतिर उसले चमत्कार गर्छ। यसले यति धेरै धन सम्पत्ति कमाउँछ कि उसको जीवनमा कसैले सोच्न नसकेको धन सम्पत्तिहरू कमाउने गर्छ र ऊ राजभोग गर्ने गर्छ। 26 वर्षदेखि उसले आफ्नो प्रभाव देखाउन थाल्छ र उनीले विभिन्न कार्यहरू जे गरे पनि सफलता हुन्छ। यस्ता व्यक्तिहरू सुन्दर आवाज भएको, मिठो मसिनो बोली भएको, अरूलाई प्रभावित पार्न सक्ने सुन्दर र चरित्र आशीर्वाद प्राप्ति गरेका यस युगमा जन्मने व्यक्तिहरूले गुलियो खान मन पराउँछन्। यस्ता व्यक्तिहरू नदी समुद्रको नजिकै बस्ने गर्छन्। यस्ता मानिसहरू राजा जस्तै जीवन बिताउँछन्। जन्मदेखि उनीहरूको हात खुट्टामा कमलको फुलहरू, शङ्ख, माछाको आकारहरू जुन सौभाग्य प्रतीक मान्ने गरिन्छ। बृहस्पति ग्रह बुद्धिका कारक हुनुहुन्छ। त्यसै कारणले यस्ता व्यक्तिहरू राम्रो निर्णय लिनमा सुन्दर र ज्ञानी, सुखी र सच्चारी र धार्मिक हुने गर्दछन्। लेखेर राख्नुहोस्, यसमा कोही अन्तर छैन। अनि अर्को मैले लिँदैछु पञ्चमहापुरुष मालवीय राजयोग। यो योग अत्यन्तै शुभ यो राजयोग हो। यदि यस्तो व्यक्ति कुण्डलीमा सूर्य र चन्द्रमा जन्म कुण्डली शुक्रको ग्रहको वृष, तुला, मीन लग्न या चौथो, सातौँ, दशौँ घरमा प्रवेश गरेर यदि बसेका छन् भने यस्ता ग्रहले गर्दा पञ्चमहापुरुषको राजयोग हुन्छ, मालवीय राजयोग। ज्योतिष शास्त्रमा शुक्र ग्रह वृष राशि, तुला राशिको स्वामी र मीन राशिको प्रतीक हुनुहुन्छ, जसका कारणले यसमा हामीले चाहिँ हेर्दाखेरि तपाईंको देवगुरु बृहस्पति तपाईंको मीन राशिको र शुक्र ग्रह वृष र तुलाको हुनुहुन्छ। प्रेरणा अब हामीले यो योगको प्रभावले व्यक्तिलाई 24 वर्षपछि ऊ राजाको जीवन प्राप्ति गर्छ, राजाको जीवन प्राप्ति गर्छ र मीन राशिमा शुक्रदेव उच्च हुने गर्छन् र 24 वर्षपछि उसलाई जीवनमा दुःख देख्नै पर्दैन, उसको जीवनमा अनेक प्रकारको खुसीहरू आउँछन्। मालवीय राजयोगका कारणले व्यक्ति केही विशेष विशेषताहरू हुने गर्दछन्। तीमध्येहरू हुन् जस्तै व्यक्ति अनुहारमा सुन्दर हुनु, चन्द्रमा जस्तै उज्यालो हुनु, स्वास्थ्यमा अत्यन्त शक्तिशाली हुने भएको देखिने। यस योगका कारणले शुक्र ग्रहको प्रभावका कारणले व्यक्तिको मन, स्वास्थ्य शुक्राचार्य जस्तै तीक्ष्ण र धैर्यताका साथ, शान्तका साथ अगाडि बढ्छ। यस्ता व्यक्तिहरू अत्यन्त कूटनीतिक र राजनीतिकमा प्रभावित हुन्छन्। यो योगमा जन्मेका व्यक्तिले युद्ध र राजनीतिको पूर्णतः निपुण प्राप्त गरेका हुन्छन्। यी मानिसहरू खुसी र उनीहरू महिलाहरू र बच्चाबाट अनन्त खुस प्राप्ति गर्छन्। यस्ता मानिसहरू सवारी साधन, भवन तथा अनेक प्रकारको खुसीहरू उनीहरू प्राप्ति गर्ने गर्दछन् र साथमा चाहिँ यस्ता महान व्यक्तिहरू हुने गर्दछन्, जसका कारणले गर्दाखेरि मानिसहरू सवारी साधन, भूमि सम्पत्तिका मालिक हुन्छन्। यस्ता व्यक्तिहरू फेसन डिजाइनर, कलाकार, मेकअप र आर्टिस्टतिर अनि कवि र गुरु सामाजिक कार्यतिरको रूपमा काम गरेर नाम दाम सम्पत्तिहरू कमाउने गर्दछन्। अब मैले अर्को लिँदैछु पञ्चमहापुरुष शश नामको राजयोग। यो योग कस्तो भनेदेखि तपाईंको कुण्डलीमा यदि चन्द्रमा र लग्नमा कुण्डलीमा यदि चन्द्रमा जन्मजातबाट तपाईंको लग्न चन्द्र लग्न कुण्डलीमा मकर, कुम्भ, तुला राशिको चौथो, सातौं, दशौं या शनि ग्रह अवस्थित हुँदाखेरि सहस नामको राजयोग सिर्जना हुने गर्दछ। ज्योतिषीय गणना अनुसार शनि मकर राशि र कुम्भ राशिका स्वामी हुन्, तुला राशिमा उच्च हुन्छन्। त्यसै कारणले गर्दाखेरि यो अवस्थामा व्यक्तिले 36 वर्षपछि मात्रै गएर बल्ल उन्नति प्रगति हुन थाल्छ। सहस नामको योगमा जन्मेका व्यक्तिहरू निम्न विशेषताहरू उसभित्र हुन्छन् भने, जस्तै यो सहस नाम योगबाट जन्मेको व्यक्ति सुखी, समृद्धि, सफलता जीवन उनले बिताउँछ, लग्जरी लाइफको जीवन बिताउने गर्छ। यस योगमा जन्मेको व्यक्ति अत्यन्त सुखी हुन्छ, महा हास्य, भयङ्कर, कुद्र, युद्ध र बुद्धि घुमन्तेवाला हुन्छ। यस्ता व्यक्तिहरू विपरीत लिङ्गीप्रति सजिलै आकर्षित हुन थाल्छन्। यी मानिसहरू रूपले चलाक, साहसी, तेजस्वी हुन्छन्। शनिको प्रभावले जातक भ्रष्ट हुन जान्छ, नैतिक रूपमा जटिल काममा सामेल हुन पुग्दछ। यस्ता योगका कारणले सकारात्मक पक्ष सबैलाई मनपर्छ। यी केही कुराहरू नराम्रा पनि हुन सक्छन्। यदि तपाईँ सोचिरहनु भएको छ भनेदेखि माथि उल्लेख कुनै पनि या सकारात्मक छैनन् भन्ने कारण तपाईँलाई अझै सेयर गर्न सकिन्छ भन्ने कुराहरू शास्त्रले जनाउँछ। अनि यदि तपाईँ जस्तै राहु केतु जस्ता अशुभ ग्रहहरू पञ्चमहापुरुष योगमा भाग लिएका छन् भने यो चरित्र निष्कृष्ट, यसको अशुभ प्रभावहरू हुने गर्दछ, यसको विपरीत असर हुने गर्दछ, पञ्चमहापुरुष राजयोगको लागू हुँदैन। र यसै गरी कारणले गर्दाखेरि यो योगभित्र जन्मने व्यक्तिहरू, मैले आज तपाईँलाई भने यस्ता योगभित्र जन्मने व्यक्ति महान साहसी, आँटी, बल, पराक्रम र शक्तिशाली हुने गर्दछन्। र राधेश्याम हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यस्तै प्रकारका म अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर आउने नै छु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर भगवानसँग प्रार्थना गर्दै बिदा चाहन्छु। ओम नमः शिवाय, हर हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।